कान्छीको मनमा भने सागर फर्केर आउँछन् भन्ने आशा जीवितै। दर्शकवृन्द, के अबको आउँदो भागमा सागर फर्केर आउँछन् त? अनि कान्छीको सासुआमा, हजुरआमा र मामा मिलेर कान्छीलाई फेरि हेला गरेको देख्दै गर्दाखेरि सागर फर्केर आउन् अनि कान्छीलाई साथ दिउन् भन्ने को को चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, अब कान्छीलाई सेतो सारीमा होइन रातो सारीमा देख्न पाइयोस् र अबको आउँदो भागमा सागर आउन् भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म पक्कै हेर्नुहोला र भिडियोमा सागर अनि कान्छी भनेर जरुर कमेन्ट गर्नुहोला। हो दर्शकवृन्द, आज जसले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले पक्कै पनि अबको आउँदो भागमा के सागर आउँछन् त र कान्छीको सासुआमा, हजुरआमा अनि मामा मिलेर सबैले कान्छीलाई दुःख दिने प्लान बनाउँदै गर्दा अब के कान्छीले कस्तो कस्तो दुःख अनि पीडा भोग्नुपर्छ त, यो सबै तपाईहरुले प्रष्ट थाहा पाउनुहुनेछ। त्यसैले दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म तपाईले पक्कै हेर्नुहोला। हो दर्शकवृन्द, तपाईहरुले पनि कान्छी भाग 236 त पक्कै हेरिसक्नुभयो होला। त्यो भाग हेरिसके पछाडि तपाईहरु खुसी सँगसँगै दुखी पनि हुनुहुन्छ होला। खुसी यस अर्थमा हुनुहुन्छ होला कि आज कान्छीको देवरले भाउजूलाई हरेक कुरामा सपोर्ट गरिरहेका छन्, जुन कुरा देखेर हामी धेरै खुसी भइरहेको छौँ र तपाईँ हामी दुखी यस कुरामा छौँ कि हिजोसम्म त कान्छीलाई कान्छीको सासुआमाले मात्र हेला गर्थिन्, तर आजबाट कान्छीको सासुआमासँग मिलेर तिनै पापिनी बुढीको आमा अनि भाइ सबैजना मिलेर कान्छीलाई अझ धेरै हेला गर्ने अनि स्वार्थ पुरा भइसके पछाडि घरैबाट निकाल्ने प्लान गरिरहेका छन्। यो देख्दै गर्दा तपाईँ हामी सबैजना दुखी छौँ होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा पनि म त्यही कान्छी भाग 236 को छोटो रिभ्यू लिएर आइसकेको छु। हो दर्शकवृन्द, जब कान्छीले आफूले आफ्नो मन बुझाएर आत्महत्या गर्न लाग्दै गर्दाखेरि पनि ऊ घर गएकी हुन्छिन्। घरमा उसले अचानक केही देख्छिन्। हो दर्शकवृन्द, कान्छीले त्यसरी अचानक देखेको व्यक्ति अरू कोही नभएर हिजोको समयमा कान्छीको जिन्दगीलाई सर्वनाश बनाउन प्रयास गरिरहेको त्यही पापी आएको रहेछ। आज पनि त्यस पापीले कान्छीको हात माग्न र कान्छीसँगको बदलालाई निभाउनको लागि आज पनि त्यस पापी कान्छीको घरमै आएर कान्छीलाई फकाइरहेको छ। तर दर्शकवृन्द, कान्छीले भने त्यस पापीलाई अनेकौं कुराहरू भनेर घरबाट निस्किन आग्रह गरिरहेकी छिन्। तर दर्शकवृन्द, त्यो पापी निकै कपटी हुन्छ। उसले गाउँका केही व्यक्तिहरूलाई प्रयोग गरेर कान्छीलाई माग्दिनको लागि पैसा पनि दिइरहने कुरा गरिरहेको हुन्छ र गाउँका केही व्यक्ति आएर कुरा पनि गर्छन्। तर भने कान्छीको बुवा आमाले त्यस कुरालाई सिधै अस्वीकार गर्छन् र केही पनि पार नलागिसके पछाडि त्यो व्यक्ति आफै आएर सबै कुराहरू गरिरहेको हुन्छ। त्यस व्यक्तिले धनको लोभ देखाएर कान्छीको दाइलाई पनि निकै कुराहरू गरिरहेको हुन्छ। तर कान्छीको दाइले उल्टै त्यस व्यक्तिलाई थर्काएर त्यहाँबाट पठाउँछन्। हो दर्शकवृन्द, आज कान्छीले त्यसरी दुःख भोग्दै गर्दाखेरि पनि कान्छीको त्यो अवस्थामा सबैले सान्त्वना दिनुपर्ने ठाउँमा हरेक व्यक्ति कान्छीको त्यस समयको फाइदा उठाउन आइरहेका छन्। तर आज कान्छीले आफूलाई सम्हालेर भए पनि हरेक व्यक्तिको सामना गरिरहेकी छिन्। दर्शकवृन्द, अनि उता भने कान्छीको ती भाउजूको नाममा राक्षस बराबर व्यवहार गर्ने ती भाउजूले भने कान्छीको भाइको केटी साथीलाई गएर अनेक कुराहरू सुनाइरहेकी छिन्। त्यो घरमा कोही पनि टिक्दैनन्, तिमी पनि कान्छासँग विवाह नगर भनेर विभिन्न कुराहरू उचालिरहेकी छिन्। अनि मिलेर त्यस घरलाई बर्बाद पार्ने योजना पनि गरिरहेकी छिन्। तर दर्शकवृन्द, कान्छीको भाइको केटी साथीले भने त्यस भाउजूको कुरालाई केही पनि विश्वास गरेकी छैनन् र उल्टै त्यस भाउजूलाई अनेक थरी कुराहरू भनिरहेकी छिन्। कुनै पनि व्यक्तिको जिन्दगी कसैको कारणले गर्दा पनि बर्बाद हुँदैन। आफ्नो जिन्दगी बर्बाद पार्नमा सबैभन्दा ठुलो कुरा व्यक्तिको अरूलाई गर्ने व्यवहारमै भर पर्छ भन्ने कुरा त्यस केटी साथीले गरिरहेकी छिन्। हो दर्शकवृन्द, कान्छीको भाउजूको त्यसरी आफ्नै देवरको केटी साथीलाई भड्काउने योजना पनि असफल भएर ऊ भने रिसाएर घरतर्फ आइरहेकी छिन्। हो दर्शकवृन्द, अनि उता सागरको गाउँको घरमा भने सागरको आमा मात्र नभएर तिनी आमाको आफ्नै जन्म दिने आमा अनि भाइ मिलेर कान्छीको जिन्दगीलाई फेरि पनि दुःख दिने योजना बनाइरहेका छन्। त्यस पापिनी बुढी नातिको वियोगमा छटपटिनु त कहाँ छ कहाँ, उल्टै आएर आज सागरको मृत्यु हुनुमा सबैभन्दा ठुलो हात नातिनी बुहारीकै देखाइरहेकी छिन् र नातिनी बुहारी यानि कि कान्छीले नै त्यस सागरलाई टोकेकी हुन् भनेर दोष लगाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि त्यो कुरालाई भने त्यस बुढी आमाको छोराले पनि समर्थन गरिरहेका छन्। अनि त्यही समयमा कान्छीको दियोर आएर त्यस कुराको विरोध गरिरहेका छन्। कान्छीको देवरले भने भाउजूलाई राम्ररी चिनेका हुन्छन्। हो दर्शकवृन्द, आज त्यस पापिनी बुढी यानि कि सागरको आमालाई भने आफ्नो छोराको त्यत्रो मृत्यु हुँदा पनि कुनै शोक छैन। उसलाई त केवल कहाँबाट छोराको पैसा आउँछ, त्यो पैसालाई कसरी कुम्ल्याउन सकिन्छ भन्ने कुरामै चासो गरिरहेकी छिन्। यो देखेर सागरको भाइ पनि रिसाइरहेका छन्। अनि सागरको भाइले पनि भोलिको दिनमा मेरो मृत्यु हुँदै गर्दा पनि तपाईँले मलाई त केही वास्ता नगर्नु हुने रहेछ, केवल पैसाको पछाडि मात्र कुर्नु हुने रहेछ भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, त्यस पापिनी बुढीले हिजो आफ्नै छोरालाई त्यो अवस्थामा पुर्याएकी हुन्। हिजोको दिनमा कान्छीलाई अपहेलना गर्ने त केवल त्यो पापिनी बुढी मात्र थिइन्। त्यो समयमा पनि कान्छीलाई सागरले धेरै साथ सपोर्ट दिएका थिए। तर आज त कान्छी सिरियलमा सागर पनि आएका छैनन्। तर अहिले भने त्यस पापिनी बुढी लगायत उसको खलक नै मिलेर कान्छीलाई स्वार्थ पुरा भइसके पछाडि त्यही घरबाट निकाल्ने योजना बनाइरहेका छन्। हो दर्शकवृन्द, अब भने कान्छी सिरियलमा सागर आउनुपर्छ भन्ने तपाईँ हाम्रो सबैको चाहना हो। के कान्छीले अब यस्ता समस्याहरूको सामना गर्न सक्छिन् त दर्शकवृन्द? पक्कै पनि अब भने कान्छीलाई साथको जरुरत पर्छ भन्ने हाम्रो सबैको चाहना छ। हो दर्शकवृन्द, सागरको भाइले र भाउजूलाई गाउँमा गएर ल्याउने कुरा पनि बताइरहेका छन्। दर्शकवृन्द, अनि उता गाउँमा भने कान्छीको आमा बुवा, दाई अनि भाइ मिलेर सल्लाह गरिरहेका छन् कि हिजोको दिनमा कान्छीको दाईले आफ्नो श्रीमतीसँग लागेर बहिनीलाई धेरै राम्रो नगरिरहेको अवस्था थिए, तर आज त्यो कुरा कहिल्यै पनि नदोहोरिने दाईले प्रतिबद्धता गरिरहेका छन्। अनि कान्छीको बुवा आमाले कान्छीलाई घर नपठाएर गाउँमै राख्ने कुरा गरिरहेका छन् र त्यही समयमा कान्छी पनि आफ्नो देवरसँग सबै कुराहरू गरेर अब माइत नबस्ने घरमै आउने कुरा पनि गरिरहेकी छिन्। अनि कान्छीको देवरले भाउजूलाई लिन आउने कुरा बताइरहेका छन्। ओ दर्शकवृन्द, कान्छीको सबै परिवार सल्लाह गर्दै गर्दा कान्छी पनि त्यहाँ आइपुगेकी छिन्। अनि कान्छीको सबै परिवारले कान्छीलाई त्यहाँ राख्दै गर्दा धेरै खुसी हुने र कहिले पनि कान्छीलाई आफ्नो घर नपठाएर माइती घरमै राख्ने कुरा गर्दै गर्दा कान्छीले भने आफ्नै घरमा गएर आफ्नो परिवारलाई सम्हाल्ने अनि सागरलाई खोज्ने कुरा गरिरहेकी छिन्। दर्शकवृन्द, कसै गरी पनि कान्छीको सबै परिवारले सम्झाउँदै गर्दा पनि नभइसके पछाडि कान्छीलाई भने आफ्नै घर पठाउने कुरा गरिरहेका छन्। दर्शकवृन्द, कान्छी उता गइसके पछाडि आफूलाई सम्हाल्न सक्ने हो कि होइन भन्ने कुराको सबैभन्दा ठुलो चिन्ता कान्छीको बुवा आमालाई भइरहेको छ। अनि कान्छीको बुवा आमा गएर कान्छीलाई धेरै सम्झाइरहेका छन्। सागरको मृत्यु भएको विश्वास गरे पनि कान्छीको मनमा भने काहीँ न काहीँ सागर अझै पनि जीवित नै छन् भन्ने झिनो आशा पलाइरहेको छ। अनि गाउँमा गएर जसरी भए पनि सागरलाई खोज्ने, यदि भेटिएनन् भने पनि त्यस अपराधीलाई सजाय दिएर नै छोड्ने कुरा कान्छीले बताइरहेकी छिन्। कान्छीको यस्तो विश्वासिलो कुरा सुनेर कान्छीको बुवा आमाको पनि आँखाबाट आँसु आइरहेको छ। ओ दर्शकवृन्द, कान्छीले आफूलाई सम्हालेर आफ्नो परिवारलाई राम्रो बनाउँदा मात्र सागरको आत्माले शान्ति पाउने कुरा गरिरहेकी छिन् र त्यही अनुसार कान्छीलाई देवर आएर लगिरहेका छन्। दर्शकवृन्द, अनि बाटोमा अचानक कान्छीको भाउजू देखा परिरहेकी छिन्। हो दर्शकवृन्द, यसरी भाउजू अचानक देखा पर्दै गर्दा भाउजूले केही न केही कुरा भन्ने जरुर देखिन्छ। र दर्शकवृन्द, कान्छीलाई कान्छीको सबै परिवार मिलेर विभिन्न दुःखहरू दिने देखिएको छ। तर भने कान्छीको सपोर्टमा आज सागर जस्तै गरेर कान्छीको देवर उभिएका छन्, जसको कारणले गर्दा कान्छीलाई धेरै सहज हुने कुरा पनि देखिएको छ। हो दर्शकवृन्द, अबको आउँदो भागमा भने कान्छीलाई उसको परिवारले दुःख दिँदै गर्दा कान्छीले त्यस दुःखहरूलाई कसरी सामना गर्छिन् भन्ने कुरा जान्नको लागि तपाईँ हामीले अर्को भागको प्रतीक्षा पक्कै गर्नुपर्ने हुन्छ। तबसम्म प्रतीक्षा गर्नुहोला। हस्त, धन्यवाद।